सरकारले विमानस्थलका लागि छुट्याउँदै आएको बजेटको आकार र खर्चको प्रगति हेर्दा लक्षित समयमा विमानस्थल पूरा हुने आधार भने देखिएको छैन। सरकारले आगामी वर्ष 2076-77 का लागि यो विमानस्थललाई 1 अर्ब 50 करोड रुपैयाँ मात्र छुट्याएको छ। वार्षिक 30 अर्ब रुपैयाँका दरले बजेट निकासा भएमा विमानस्थलको पहिलो धवन मार्ग र टर्मिनल 5 वर्षमा सञ्चालन हुनेछ। आयोजनाले 8 वर्षमा दोस्रो र 12 वर्षमा 3वटै टर्मिनल सञ्चालनमा ल्याइसक्ने लक्ष्य राखेको छ। तर त्यसका लागि स्रोत व्यवस्थापनको टुङ्गो लागिसकेको छैन। सरकारले वर्षेनी प्रशासनिक र सानोतिनो कामका लागि बजेट दिँदै आएको छ। विमानस्थल निर्माणका लागि कुल 3 खर्ब 70 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। विमानस्थल सञ्चालनले स्थानीय पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने दावी गरिएको छ। दैनिक 1500 उडान र अवतरण हुने विमानस्थलमा दैनिक 2 लाख यात्रुको आगमन हुनेछ। यात्रुको यो संख्या पर्यटन र होटल व्यवसायको आधार बन्न सक्छ। यो आयोजना निर्माण र सञ्चालनका क्रममा 18 लाख नयाँ रोजगारी सृजना हुने अनुमान गरिएको छ। आउँदो वर्ष विमानस्थल क्षेत्रमा पर्ने टाङ्गिया बस्ती स्थानान्तरण गरिसक्ने योजना छ। सरकारले पछिल्ला वर्षहरूमा भैरवा र पोखरा विमानस्थललाई प्राथमिकतामा राखेर निजगढलाई थोरै बजेट दिन थालेपछि स्थानीय सरकारवाला सशङ्कित भएका छन्। निजगढ विमानस्थलको वातावरणीय प्रभावको विषय पनि विवादित बन्दै आएको छ। 8000 हेक्टर वन क्षेत्रका 24 लाख रुख कटिने बताउँदै विरोध भएको छ। तर 8000 हेक्टर मध्ये 4000 हेक्टर मात्र प्रयोग हुने विश्वास गरिएको छ। विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन 3,34,000 भन्दा बढी रुख मासिनु पर्दछ। 4 लाख हेक्टरमा काटिने रुखको सट्टा 12,000 हेक्टरमा वृक्षारोपण गरिने योजना रहेको छ। विमानस्थललाई आर्थिक सभ्यतासँग जोडिनुपर्ने अहिलेको मुख्य आवश्यकता रहेको छ। आयोजनाको आर्थिक सम्भाव्यता सफल भए मात्र उद्देश्य सार्थक हुनेछ। दशकौंदेखि राष्ट्रिय गौरवका रूपमा चर्चामा रहेर पनि अहिलेसम्म गति लिन नसक्नु चिन्ताको विषय भएको छ।